नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ वडा कार्यालयको नजिकै भएको र बजारको पनि नजिकै, हाइवेको पनि नजिकै भएको। हेर्नुहोस् अगाडि वडा कार्यालय छ। वडा कार्यालयबाट 200 मिटर, वडा कार्यालय जाने बाटोबाट 200 मिटर दक्षिणतर्फ आउनु भने यो इन्टरलक पेबल टाइल लगाएको बाटोमा टच भएको पूर्व मोडा भएको घडेरी छ। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई म विराट चोक बजारदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु र डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। डाइरेक्ट जग्गा धनीलाई नै भेटेर सबै कुरा बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, 20 फिटको इन्टरलक पेबल टाइल लगाएको बाटोमा एकदमै सस्तोमा घडेरी आएको छ। पूर्व मोडा भएको घडेरी छ। 3 नम्बरको घडेरी हो। यहाँबाट हेर्नुहोस्, तपाईँलाई म सबै डिटेल्सहरू देखाइदिएर यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस्, 1 नम्बरको घडेरी भयो यहाँनिर, 3 नम्बरको घडेरी छ, यो पूर्वपट्टि भएको घडेरी। राम्रो ठाउँमा छ, 20 फिटको बाटो छ, नम्बरी जग्गा हो, बाटोले नकाट्ने, इन्टरलक पेबल टाइल लगाएको, 4 फेस लाइन कनेक्सन गरेको। हेर्नुहोस्, यति राम्रो घडेरी छ। यो 2 नम्बर घडेरी, यता यो मकै जुन लगाएको छ यो 3 नम्बर घडेरी, 30 फिट मुख छ यो घडेरीको। हेर्नुहोस्, 10.25 दूर जग्गा छ, 10.25 दूर जग्गा, पूर्व मोडा भएको, यति राम्रो छ। 20 फिटको बाटो छ, सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल पनि नजिकै छ, तपाईँलाई म स्कुल पनि देखाइदिनेछु। र वडा कार्यालय पनि नजिकै, बजार पनि नजिकै, हाइवे पनि नजिकै। हेर्नुहोस्, सबै कुराको सुविधा भएको ठाउँमा हेर्नुहोस्, घर बनाएर बस्न सक्नुहुन्छ। हेर्नुहोस्, वरिपरि घरहरू छ, तपाईँ राम्रो घर बनाएर पार्किङहरू, गार्डनहरू बनाएर एकदमै राम्रो बस्न सक्नुहुन्छ। 10.25 दूर जग्गा, लगभग 5.5 आना जस्तो जग्गा हुन्छ। सानो बोर्ड देख्नुभयो, यो दक्षिण पूर्वको सिमाना हो। हेर्नुहोस्, 30 फिट मुख र 63 फिट लम्बाइ भएको घडेरी छ। उता पश्चिमपट्टि अर्को बाटो पनि छ, उता अर्को घडेरी छ पश्चिमपट्टि। हेर्नुहोस्, 30 फिट मुख 63 फिट लम्बाइ भएको 10.25 दूर जग्गा छ। हेर्नुहोस्, वरिपरि घरहरू छ, तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। स्कुल कलेजहरू सबै थोक नजिकै भएको र हाइवे पनि नजिकै छ। र वडा कार्यालय सुन्दर हरिया 11 नम्बरको वडा कार्यालयबाट, वडा कार्यालय जाने बाटोबाट 200 मिटर दक्षिणतर्फ आउनु तपाईँले जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, अगाडिदेखिको वडा कार्यालय हो त्यो पर देखेको। र गोपा क्याम्पको ब्रान्च हस्पिटल पनि नजिकै छ यहाँनिर। हेर्नुहोस्, एकदमै राम्रो छ। यता बेलेपुर बजार छ, तपाईँलाई बेलेपुर बजार पनि देखाइदिन्छु। हेर्नुहोस्, यहाँबाट बेलेपुर बजार त्यो पर देखेको र स्कुल त्यो देखेको पहेँलो देखेको स्कुल हो। हेर्नुहोस्, स्कुलको पनि नजिकै भएको। म तपाईँलाई अब विराट चोक बजारदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुला, कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले डिल गरिदिन सक्नुहुन्छ। हेर्नुहोस्, यो विराट चोक बजार हो। तपाईँ नेपालको कुनै पनि ठाउँबाट विराट चोक बजार आउनुभयो भने विराट चोक बजारबाट दक्षिणपट्टि 4 लेन हाइवे बेलेपुर भनेर आउनु भने बेलेपुर बजारको नजिकै भएको जग्गा छ। हेर्नुहोस्, यो बेलेपुर आइपुग्यौँ हामी। हेर्नुहोस्, बेलेपुर बजारबाट अब हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। वडा कार्यालय सुन्दरहरू चाहिँ 11को वडा कार्यालय भन्नुभयो भने वडा कार्यालयको दक्षिणपट्टि भएको घडेरी छ। हेर्नुहोस्, यो बेलेपुर बजार सिधै विराटनगर जान्छ। त विराटनगरतर्फ कुनै पनि ठाउँबाट बेलेपुर भनेर पनि आउनु सक्नुहुन्छ। बेलेपुरबाट पश्चिमतर्फ यता थोरै अगाडि गएपछि स्कुल छ, 100 मिटरमा। हेर्नुहोस्, स्कुल छ, स्कुलको पनि नजिकै छ। हेर्नुहोस्, स्कुलबाट लगभग 200 मिटर अझै तपाईँ पश्चिमतर्फ आउनुभयो भने वडा कार्यालय देख्नुहुन्छ यहाँ। हेर्नुहोस्, यो वडा कार्यालय हो। बेलेपुरबाट लगभग 300 मिटर आएपछि वडा कार्यालय जाने बाटो, हेर्नुहोस्, यो वडा कार्यालय जाने बाटो देख्नुहुन्छ। यहाँबाट अब हामी वडा कार्यालयपट्टि नगएर दक्षिणपट्टि 200 मिटर गएपछि जग्गामा पुग्यो। विराट चोक बजारबाट बेलेपुर भन्नु भने बेलेपुर बजारबाट लगभग 300 मिटर आएपछि सुन्दरहरू चाहिँ 11को वडा कार्यालय आउँछ। वडा कार्यालय जाने बाटोबाट दक्षिणपट्टिको बाटो 200 मिटर यता प्लोटिङतर्फ आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। 20 फिटको इन्टरलक पेबल टाइल लगाएको, 4 फेस लाइन कनेक्सन गरेको, एकदमै राम्रो ठाउँ भएको, पूर्व मोडा भएको, 30 फिट मुख 63 फिट लम्बाइ भएको, सबै कुराको सुविधा भएको ठाउँमा 10.25 दूर जग्गा जुन बिक्रीमा आएको छ। 1,60,000 रुपियाँ धुर चलेको ठाउँमा जग्गा धनीले यो जग्गालाई 1,50,000 रुपियाँ धुरमा दिने कुरा गर्नुभएको छ। 10.25 धुर जग्गाको 15,37,000 रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। स्क्रिनमा दिएको नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.